हामी त आज पुरा सन्तानको बर्थडे पार्टी मनाएर आएको सबै
सरको ठाउँ कहाँ? म त चोखे है, मलाई त कसरी केही भन्दैन आज।
सबै के।
म त बचेको।
म त लास्टमा गएर हँसी मजाक मात्रै हो है। सन्तानलाई रमाइलो हुन्छ भनेर यस्तो उस्तो भनिदिने मात्रै हो, वास्तवमा मन त्यति बिना छैन। सन्तान कसरी खुसी हुन्छन् भने खुसी के बोल्दा खुसी हुन्छन् भने त्यसमै आफूलाई आनन्द लाग्छ कि बाबु।
हो नि। Tap tap tap.
किन डराउनु पर्यो के दिदी? डराउनु पर्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
म त सन्तान आज दिनसम्म डरेर त्यो जिएको भए त उहिले कहाँ पुगिसक्थ्यो होला। डरेर जिउँदिनँ म।
मलाई त डर लाग्छ हौ।
मलाई त लाग्दैन बाबु। यो डर के भी क्या जिना भन्ने एउटा गीत छ नि,
Rose welcome.
जिना यता खुल्के जियो भन्ने।
के ट्याप ट्याप।
हाम्रो सरू दिदी भेट्दा चाहिँ यसरी नबोल्ने,
ए हो।
कति कति ट्याप ट्याप भनेको हो यो रचुले, कति ट्याप ट्याप चाहिएको तिमीलाई?
लाइभमा मात्रै यस्तो बोल्नुहुन्छ, भेट्दाखेरि चुपचाप।
दिदीको सय
हो नि, सयको पुरा छ नि।
गाह्रो छ, गाह्रो छ। दिदीले हाँस्नु भयो फेरि।
तर आज चाहिँ नि मलाई जसले जसै भने सन्तान सन्तान भन्ने सन्तानलाई भेटेर इन्जोय गरे जस्तै यति आनन्द आयो मलाई, खुसी लाग्यो बाबु मलाई त।
दिदी र म त पहिलोचोटि भेटेँ होइन।
हो नि, जहिले म सन्तान भन्छु तर सन्तानलाई आफ्नै फ्यामिलीलाई भेटेर इन्जोय गरेर आएको जस्तो यति खुसी मिलेको छ मलाई।
मैले तपाईँलाई देखेको आज फर्स्टचोटि चाहिँ होला, मैले खै आइडी पनि देखेको थिएन हौ मैले त, के हो कुन्नी।
ए दा भिन्ची सर कता हुनुहुन्छ यता?
आइरहन्छ नि सारू त।
मेरा सन्तान डाँडा पारी के अरे आज फिल्डमा भोलि चिलमा पर्सि डाँडा
खै यार।
बारीको डिलमा मैले भने हो त्यो।
बारीको डिलमा भन्छन्।
अरू होइन, नेपाल आएपछि सुकुटी पाडाको सुकुटी, पाडाको छोइला, पाडाको सबै खान अनि आउनु पर्ला जस्तो।
हुन्छ हुन्छ भाइ, हुन्छ, welcome.
यो पाडाको छोइला चाहिँ नभन्, राँगाकै छोइला खुवाउला नि, किन पाडाको छोइलाको कुरा गर्छौ तिमीहरू?
राँगा राँगा
पाडै भन्नुपर्छ के, राँगा भन्नुहुन्न।
आउन त आऊ।
यस्तो हो के, कस्तो भन्दाखेरि पाडै भन्नुपर्छ कि त।
ए छोडिद।
राँगा भन्ने मात्रै पाडा भयो।
भिडियोमा आउँछु भनेर फेरि किन नआएको?
के अरे?
रचु
अँ रच आउँछु।
मेरा सन्तानले आज सरोज फिल्ममा भोलि चिलमा पर्सि बारीको डिलमा भन्ने सन्तानलाई भेटेर आएको आज मैले।
मोबाइलै अन भएन अर्को।
के अरे सर?
सरजीले भन्नुहुन्छ कि आज फिल्ममा भोलि डिलमा पर्सि बारीको डिलमा भनेर मैले जिस्काइदिन्थेँ। त्यही
ए अँ welcome सानो। आज चितवन सुरेश कहाँ गएछ?
कहाँ गेम हेर्न जाने भन्दै थियो।
ए
ओ दा भेन्सी।
हजुर हजुर हजुर, यहीँ छु।
MLC हो, thank you.
Phone आयो हेर बिचरी, दाबेन्ची भन्दै थिइन्, फोन आयो बिचरा।
ज्वाइँको फोन आएको होला नि।
दा भेन्सीको नामै दा भेन्सी हो भाइ?
हो।
होइन होला।
होला होला।
सरको कता घर पऱ्यो? घर कता गुल्मी अर्घाखाँची?
मिना welcome मेरो साथी, माथि आऊ, तिमीलाई खोइ सोधेर हैरान गरिसकेँ। अब एकछिन 100को पुगेपछि बन्द गरिदिन्छु म।
ए हुन्छ नि, कसरी पुग्नु लागेको छ।
आयुष चाहिँ कता गएको नि?
आइज आइज न मिना, माथि आइज।
100K नपुऱ्यायो है केटा हो। 100K पुऱ्याएपछि बन्द गर्नुहुन्छ दिदीले?
अँ
100K पुऱ्याउनुहुन्न आज।
किन नपुरा?
त्यही भएर एकदम ढिला सुस्तीमा पाइला चाल्ने है, चाँडै चाँडै पुगिन्छ ठाउँमा।
अँ अँ
मिना दिदी त बिजी गर्ने होला, ओइ भन्दै हुनुहुन्छ।
माथि आइज न
एकदम सुस्त स्लो मोसनमा हिँड्ने हो है हामी।
हो। किन
अब 9 बज्न लाग्यो भर्खर।
अँ।
अनि
70 पुगेछ, अब 30 बाँकी।
छिटो गर्ने भने त यहाँ हामीलाई लहर छ नि यहाँ।
हो नि, जेलेबी सिस welcome. मिना, त्यो सरोजले हैरान गरिसक्यो।
बालु कहाँ गयो मेरो बालु? ए माथि गएछ।
केही हुनुहुन्छ खै, कतै बिजी हुनुहुन्छ।
अँ यही छ, बिजी होला हौ। अँ के छ?
मैले दाजुहरूलाई चाहिँ विदेशमा चाहिँ कति फलोवर्स भयो भने लाइभ खोलिन्छ भनेर सोध्न
के अरे बहिनी?
1000 चाहिन्छ हौ।
बाहिर कुनै कुनै हजार चाहिँदैन, 200-300 500 भयो भने खुल्छ।
कति घन्टा बस्न पर्छ क्या लाइभमा यार? कति 3 दिन लाइभमा बस्नु पर्छ क्या हौ?
खै त्यो चाहिँ थाहा भएन मलाई, तर 200-300 फलोवर्स
त्यहाँ लाइभमा कति बस्नुपर्छ हेर त, त्यहाँ भन्छ।
कहाँ हेर्ने त्यसो थाहा भएको हो त।
त्यो लाइभ खोल्दाखेरि भन्छ हौ, त्यहीँ लाइभमा जानुपर्छ।
के अरे?
ओ 3 दिन खोल्नुपर्छ क्या। मैले त्यही भएर अलिअलि खोलेको थिएँ।
ए ल ल, रचुलाई उ गरिदिनु, फलो गरिदिनु त।
के भन्छ लाइभ नै खोल्न मिल्दैन अनि।
मैले त उहिले
खै मेरो साथी कहाँ गयो?
त्यही त हौ, चाहिन्छ क्या, कति फलोवर चाहिन्छ यार।
हजार माथि भयो भने चाहिँ लाइफमा बस्नु मिल्दो रहेछ।
कहाँ उत्तिकेर खोल्छ त?
ए हजुर।
1000 त
मलाई पनि त अस्ति अब जहाँ जाँदा पनि लिइहाल्थ्यो, अनि त्यसपछि अनि धेरै लाइफमा बस्यो भनेर मलाई चाहिँ टिकटकबाट नै उयो गरिरहेको।
नकआउट गरिदियो।
हजुर।
ए
ए दादा नमस्ते रे। ए निन्द्रा लाग्यो किन? पक्रिन्छु पक। न न न, अब बन्द गर्ने। 100K भएपछि ठ्याक्कै बन्द गरिदिन्छु म। नाइ नाइ नउठ्नु।
दिजु म त अब ट्याप ट्याप गर्न छोड्छु,
ल भयो, ठिक छ ठिक छ।
किन भन्छ न 100K पुगेपछि बन्द गर्ने।
अँ
अनि
सबैको खाना भयो त सरुदी? अनि आज केक टन्न खानुभयो?
खाएँ खाएँ आमा, केक साथै के के खाएँ कुरा नगर।
तपाईँको आवाजै आएको थिएन त त्यहाँनिर।
प्रिन्सु, प्रिन्सुले खोज्छ मेरो 100K भएपछि।
के के खानुभयो? लसुन पनि खुसियालीमा।
ल फोन आयो फेरि कसको, बल्लु दिदीको फोन आयो फेरि।
कसको फोन आयो, कसको फोन आयो?
नेटको हालत फेरि। होइन होइन, नेट स्लो भएर।
नेट आएको होइन भएर
प्रिन्सु सुशील ट्याप ट्याप 100K गर्ने अनि।
आया, भर्खर 9 बज्न लाग्छ अनि 100K पुऱ्याएपछि जान्छु रे।
बक्सलाई अलिक
अनि कहाँ आफ्नो सन्तानलाई छोडेर जाने मनै छैन।
53जना छ,
आइस बक्स राख्छु भन्थ्यो त कहाँ हरायो?
बक्सा बक्स।
53जनाले 10-10 चोटि गरे पनि पुगिहाल्छ।
मनिष कुमार नमस्ते भाइ, नमस्ते नमस्ते।
गइसक्यो।
अनि आज लसुन चाहिँ खानुभयो कि खानु भएन अरे खुसियालीमा?
लसुन गुड नाइट। Good night Sushil, good night. अब मेरो गुड नाइट गर्नु बेला भयो।
हाम्रो सन्तानलाई गुड नाइट गर्ने बेला भइसकेछ आज।
Welcome साथी। एकछिन आइज अनि अब निन्द्रा लाग्यो, निन्द्रा लाग्यो।
अनि सन्तान बर्थडेको केही छैन आज नयाँ नौलो?
मोबाइल
ओइ म्युटमा म्युटमा मिना।
केही छैन। मिना कता गयो?
बर्थडेको केक चाहिँ तपाईँ खाने अनि नयाँ नौलो सोध्ने, पक्नुहोस् है त सरी दिदी।
डान्स।
होइन, अब दिदी बहिनी टाढा टाढा छन्, अनि त्यहाँ पनि प्रोग्राम केही छ कि भनेर सोधे भने सोध्न पाइँदैन।
ठिक
होइन, अनि अब आजलाई भयो नि त, अब अर्कोचोटि फेरि।
हो नि, फेरि बालुले बुझ्छ कुरा। मिना।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।